पनि भन्नुहोला। र बाँकी अष्टपरिष्कार।
साधु, साधु, साधु। ल, अगाडि नजदिकमा भएको भन्तेलाई सिधा सिधा दान गर्नुहोस्। ल।
अगाडि दान गर्नुहोला। र अहिले बाँकी रहेको दुईजनाले पुनः फेरि एकछिनमा। ल, अगाडि दान, घुँडा टेकेर दान गर्नुहोस्, घुँडा टेकेर, घुँडा टेकेर।
देम पूजेम इमं सट्ठपरिक्खारं।
आलोको उदपादि।
गेहं न काहचि सब्बा ते phāsukā bhaggā।
स्नान गराउने चलन छ। त्यसलाई नेवारीमा द्यः ख्वाः चाय्‌केगु भन्छन्। यहाँ कोही नेवारहरू हुनुहुन्छ, सायद यो शब्द पनि बुझ्नुहुन्न होला। द्यः ख्वाः चाय्‌केगु। द्यः भनेको देवता भगवान भयो, ख्वाः भनेको मुख भयो, चाय्‌केगु भनेको सफा गर्ने, धुने, भगवानको मुख धुने विधि गर्ने।
बाटो साटो छैन, कहाँ हिँडेको होला एकाएकी। कसलाई खोज्नु?
वातावरण मन्त्री माननीय दिपेन्द्र बहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनका लागि म आग्रह गर्दछु।
एकदमै लामो छ।
यस्तै आसन ग्रहण गरिदिनको लागि जिल्ला समन्वय समिति बागलुङका प्रमुख अमर थापाज्यूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गरिदिनको लागि गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरीज्यूलाई आसन ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। त्यस्तै कमान गाउँपालिकाका उपाध्यक्ष लीला छन्त्यालज्यूलाई आसन ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। त्यस्तै गलकोट नगरपालिकाका र मैले जे जति नाम उच्चारण गरेँ, यद्यपि यहाँ पार्टी कमिटीबाट उपल्लो ओहदादेखि तल्लो ओहदासम्म सबै उपस्थित हुनुहुन्छ होला। कुनैलाई पोर्टफोलियो अथवा मर्यादा क्रममा तलमाथि भएको हुनसक्छ। यो अलिक ठुलो कार्यक्रम भएको कारणले यसमा तलमाथि भएकोमा अन्यथा नलिइकन आफ्नो आसन ग्रहण।
भरत शर्मा गैरेज्यू, हाम्रो छिमेकी पालिका ताराखोलाको अध्यक्षज्यू, त्यसै गरी निसीखोला गाउँपालिकाका अध्यक्षज्यू।
मन्त्री माननीय दिपेन्द्र बहादुर थापा।
साधु, सबैले साधुकार गर्नुहोस्। साधु, साधु।
हो, यो ठिक छ।
साधु, साधु, साधु। साधु, साधु, साधु। साधु।
इमानि सेनासनानि।
समारोहका सभाध्यक्ष, यस विहारका अध्यक्षज्यू र यस कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समयलाई थाती राख्दै यस विहारको उन्नति प्रगतिको कामना गर्दै हाम्रो विहारको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने यस कार्यक्रमका प्रमुख अतिथि, समय नलिकन, खर्च नलिकन मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। यहाँहरू सबैको मङ्गल होस्। भवतु सब्ब मङ्गलम्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान तथागत अरहत सम्यक सम्बुद्धलाई वन्दना गर्दै तथा अखिल नेपाल भिक्षु संघ, भिक्षु महासंघ भन्तेज्यूलाई पनि वन्दना गर्दै, म यस बारेमा, म यस जुन स्थापना भएदेखि आज उद्घाटनसम्मको कुरा